दर्शकवृन्द नमस्कार। साप्ताहिक रूपमा प्रस्तुत हुने कार्यक्रम पब्लिक डायरीमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ कञ्चन थापा। कार्यक्रम पब्लिक डायरीमा हामीले विभिन्न विषयसँग सम्बन्धित रहेर कुराकानी जानकारी गर्दै आइरहेका छौँ। आज पनि यहाँहरू समक्ष अर्को एउटा विषय लिएर उपस्थित भएका छौँ। आज हामी पर्यटन क्षेत्रसँग रहेर कुराकानी गर्छौँ। देशको अर्थतन्त्र चलायमान हुनका लागि पर्यटन क्षेत्र माथि आउनुपर्ने हुन्छ, अर्थात् पर्यटन क्षेत्र सुधार हुनुपर्ने अवस्थाहरू आउँछ। अहिले पछिल्लो क्रममा हेर्ने हो भने नेपाल लगायत नेपालका विभिन्न सहरमा पर्यटनको आगमन बढेको हो कि भन्ने भान केही तथ्यहरूले चाहिँ देखाएको छ र आज हामी विशेष रूपमा पोखराको पर्यटनको क्षेत्रमा रहेर कुराकानी गर्छौँ र कुराकानीमा गर्नका लागि हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ रेस्टुरेन्ट एन्ड बार एसोसिएसन रेवानका नवनिर्वाचित अध्यक्ष अर्थात् पर्यटन व्यवसायी विश्वराज पौडेल। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छु।
धेरै धेरै शुभकामना, सफल कार्यक्रमको एउटा चाहिँ होइन शुभकामना पनि छ यहाँलाई।
हस्, धन्यवाद।
अब यहाँ त लामो समयसम्म पर्यटन व्यवसायी पनि हुनुहुन्छ, संस्था सँगसँगै यो संस्थासँग जोडिएर पनि काम गर्दै आउनु भएको छ होइन। यो संस्थाको बारेमा र यसको उद्देश्यको बारेमा सर्वप्रथम बताइदिनुहोस् न।
हस्, धन्यवाद। सर्वप्रथम त मलाई एउटा मौका दिएर 4K टेलिभिजनमा आफ्ना कुराहरू राख्ने जुन मौका दिनुभयो त्योप्रति म हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। रेस्टुरेन्ट एन्ड बार एसोसिएसन भन्नाले पोखरामा रहेको, विशेष गरिकन यो लेकसाइड एरियामा रहेका पर्यटकीय स्तरका बार तथा रेस्टुरेन्टहरूको व्यावसायिक हकहित गर्नका लागि र व्यवसाय प्रवर्धन गर्नका लागि र एउटा गुणस्तरीय सेवा प्रदान गर्नका लागि हेतुले खोलिएको आजभन्दा 28 वर्ष खोलिएको एउटा संस्था हो। अब यसले 28 वर्ष पार गरिसकेको छ र अझै समय सापेक्ष यसलाई चाहिँ व्यावसायिक हिसाबले अझै अझै व्यवस्थित गरेर यो व्यवसायहरू अगाडि बढिरहेको छ।
हजुर हजुर। अब यहाँ चाहिँ यो भनौँ न रेवानमा विभिन्न तह र तब्कामा रहेर चाहिँ काम गर्दै आउनु भएको छ विगतका समयदेखि। अब अहिले चाहिँ यो नेतृत्व सम्हालिरहनु भएको छ नि। यो नेतृत्व सम्हालिरहँदाखेरि हुन्छ नि, जब म नेतृत्वमा जान्छु यो गर्छु त्यो गर्छु भन्ने खालको योजनाहरू पनि त होला नि, थियो होला होइन।
हजुर,
अब यहाँको चाहिँ यो पर्यटन क्षेत्रमा कस्ता खालका योजना चाहिँ लिएर आउनु भएको छ त?
हस्, धन्यवाद मिठो क्वेसनका लागि। अब म यहाँले भने जस्तो करिबन 16 वर्ष यो संस्थामा विभिन्न ओहदा पदमा रहेर सदस्यबाट प्रवेश गर्दै कोषाध्यक्ष, महासचिव, उपाध्यक्ष हुँदै विभिन्न पोर्टफोलियोमा रहेर म काम गर्दै अहिले भर्खर मात्र चाहिँ अध्यक्षमा चयन भएको छु। र यो पुरानो संस्था हो, 28-30 वर्ष भइसकेको संस्था हो। यसको काम क्षेत्र अधिकार सबै कुराहरू क्लियरली नै छ। त्यही अन्तर्गत रहेर हामीले आफ्नो स्कोपभित्र बसेर काम गर्नेछौँ। र अघि भने जस्तै विशेष गरिकन रेस्टुरेन्ट एन्ड बारलाई एउटा क्वालिटी गुणस्तरीय विदेशी पर्यटकीय स्तरको चाहिँ सेवा प्रदान गर्नको लागि के कसरी हामीले काम गर्नुपर्नेछ भन्ने कुरा हाम्रो बढी केन्द्रित रहन्छौँ र हामी गुणस्तरीय सेवा प्रदान गर्छौँ। त्यसमध्ये रहेका रेस्टुरेन्टहरूलाई एउटा गुणस्तर बनाउन त्यो चाहे भित्र हाइजिनका कुराहरू हुन्छ, बाहिर सर्भिसका कुराहरू हुन्छन्, प्रडक्सनका कुरा हुन्छन्, त्यो क्वालिटी दिनका लागि ती भएका मेन पावरहरूलाई ट्रेन गराउने र गुणस्तरीय दिने कुराहरू र सँगसँगै हामी पर्यटन प्रवर्धन गर्नका लागि पनि धेरै कामहरू गर्छौँ। विभिन्न मेला महोत्सवहरू गरिरहँदा मेला महोत्सवहरूले पनि पर्यटक प्रवर्धन हुन्छ। जस्तै गरिकन रेवान पोखराले गरेको एउटा signature program, branded program Pokhara street festival भन्ने छ। त्यो फेस्टिभलले गर्दाखेरि पोखरा त्यो समयमा जानुपर्छ र त्यो समयमा आइरहँदाखेरि पोखरा देखिरहँदाखेरि अरू सिजनमा पनि आउनुपर्ने रहेछ र पोखरा यति सौन्दर्य रहेछ र यो बसाइ पुगेन भनेर अरू सेड्युलमा पनि पर्यटकहरू आउने गर्छन्। त्यसले गर्दा पनि हामी पोखरा प्रवर्धनमा हामी धेरै अगाडि लाग्छौँ र विभिन्न यसै पर्यटनमा रहेर काम गरेका सङ्घ संस्थाहरूले पोखरा पर्यटन प्रवर्धन गर्नका लागि गरेका काममा पनि हाम्रो अग्रणी भूमिका रहन्छ।
हजुर
र कुरा रह्यो अब को नेतृत्वमा गरिने कार्यक्रमहरू, यही कार्यक्रमहरू रहेर अझै व्यवस्थित कसरी गर्न सकिन्छ। अब त पोखरा पर्यटकीय राजधानी पनि भइसकेको छ। पर्यटकीय राजधानी भइरहँदा एउटा पर्यटक पर्यटकीय राजधानी आउँदा खोज्नुपर्ने चिज जुन जुन चिज उसले खोजिरहेको हुन्छ त्यो चिज पस्किनका लागि हामीले हाम्रो तहबाट गर्नुपर्ने कामहरू जे रहन्छ त्यसमा रेवान पोखराले अग्रणी भूमिका गरेर काम गर्नेछ।
हजुर।
यहाँले भन्नुभयो जुन चाहिँ होइन अब पोखरा पर्यटकको राजधानी भनेर चाहिँ घोषणा भइसक्यो या चाहिँ त्यो हामीले भनिसक्यौँ भनेर चाहिँ होइन, यो घोषणा भए यता यहाँसम्म आइरहँदाखेरि त के फरक त पाउनु भएको छ र?
हजुर,
हिजो घोषणा नहुँदा के थियो र अहिले घोषणा हुँदा चाहिँ के भयो?
त्यस्तो तात्विक फिलिङै गर्ने फरक त केही पनि छैन। अब यो पोखरालाई पर्यटकीय राजधानी घोषणा गरिरहँदा पक्कै पनि पर्यटकीय राजधानी हुँदाखेरि केही चिजहरू हुनुपर्ने हो, दिनुपर्ने हो। अब त्यो अझै पूर्ववत घोषणा गर्नभन्दा पहिले केही कुराहरू पूर्वाधार गरिएर यी चिजहरू गर्न सकेको भए ल है पोखरा पर्यटकीय राजधानी हुँदैछ, यो हुनका लागि यी चिजहरू चाहिँ गरिँदैछ भनेर भनिएको भए धेरै राम्रो हुन्थ्यो। जस्तै हामी कहीँ वर्ल्ड कपहरू कुनै चाहिँ टुर्नामेन्टहरू भइरहँदा त्यहाँ धेरै तयारी भइरहेको हुन्छ, 2-4 वर्ष अगाडिदेखि स्टेडियमहरूदेखि लिएर अरू इन्फ्रास्ट्रक्चरहरूदेखि लिएर सौन्दर्य कुराकरणहरू भइरहेको हुन्छन्। त्यो कुरा त हामीले पाएनौँ नै। तर आशा एउटा के छ भने राजधानी भइरहँदा पनि अबका चाहिँ बजेटहरूमा केन्द्रीय सरकारले पनि पोखरा चाहिँ एउटा पर्यटकीय राजधानी हो, यो चिजहरू चाहिँ राजधानी भइरहँदा यी चिजहरू एलोकेट गर्नुपर्छ है भन्ने कुराहरू अरू आउलान्, अरू विकासका कुराहरू, ब्युटिफिकेसनका कुराहरू र पर्यटक आएर एउटा निर्वाध रूपमा चाहिँ हिँडडुल गरेर यहाँको मजा मनोरञ्जन लिइरहँदाखेरि पाउनुपर्ने कुराहरूलाई जहाँ जे कमी छ ती चिजहरू चाहिँ अबका दिनहरूमा अब विभिन्न लेयरका गभर्मेन्टहरू छन्, पक्कै यसलाई प्रायोरिटी बेसिसमा लोकल गभर्मेन्ट, प्रादेशिक गभर्मेन्ट र केन्द्रीय सङ्घ गभर्मेन्ट, यो गभर्मेन्टहरूले देला, पक्कै अलिकति अलिक ठुलो मन गरेर चाहिँ लगानी होला भन्ने हामी आशावादी छौँ।
हजुर। अब यो आशा आम पोखरेली आशावादी नै छन् हरेक कुरामा। जस्तै अघि भनिहाल्नुभयो यहाँले, भनौँ न पर्यटनको राजधानी घोषणा गरिरहँदाखेरि पनि पोखरेली आशावादी थिए, केही फरक त हुन्छ कि भनेर होइन। समग्र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बनिरहँदाखेरि पनि पोखरेलीहरू चाहिँ केही हुन्छ कि भन्ने आशावादी थिए। विशेष गरी छिटो हतारमा जे कुरा पनि घोषणा भएको हो भन्ने जस्तो लाग्दैन, किनभने हामीले देखिरहेका छौँ अब त अघि तपाईँले पनि भनिसक्नु भएको छ केही त फरक त हुनुपर्ने, तर त्यो देखिने गरी खालको अनुभूति त केही हुन सकेको छैन भन्नुभएको छ। यो सँगसँगै अब पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल पनि छ मात्रै के, एउटा नामको लागि मात्रै छ। यो भनिरहँदाखेरि चाहिँ किनभने पर्यटन व्यवसायको मात्रै होइन, समग्र पोखरेलीहरूको पनि एउटा आशा थियो नि त, त्यो विमानस्थल बनिसकेपछि केही फरक त आउला होइन, अर्थतन्त्रमा पनि कायापलट होला यावत कुराहरू चाहिँ त त्यो हुन सकेन।
हो,
तपाईँहरूले चाहिँ कसरी हेर्नु भएको छ?
अब यो निश्चित रूपमा लामो सङ्घर्ष, पोखरेलीहरूको सङ्घर्ष, योगदान, सबै कन्ट्रिब्युसनको बावजुद यो चाहिँ पोखरामा अन्तर्राष्ट्रिय क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल जुन आउन सफल भयो त्यो धेरै राम्रो कुरा हो। र अब अहिलेसम्म एउटा अन्तर्राष्ट्रिय फ्लाइटहरू हुन सकेको छैन, त्यो दुर्भाग्य हो र हामी आशावादी छौँ। अब यो किनभने हामी सबै व्यवसायीहरूले यो उठाउँदै आएको आवाज, हामीले दबावमूलक कार्यक्रम पनि गर्दै आएका छौँ र आशा छ छिटै निकट भविष्यमा यो सञ्चालनमा आउनेछ। र त्यो नआइरहँदा पनि यद्यपि अब अहिले एउटा फ्लाइटको जुन सेड्युल छ अलिकति बढेर गएको छ। अब हिजोको समयमा पुरानो चाहिँ जुन एयरपोर्टबाट उडानहरू भरिन्थे त्यतिखेर सीमित उडानहरू थिए र सर्टेन टाइम फ्रेम मात्रै हुन्थ्यो भने अहिले अब बेलुकीको समयमा पनि उडानहरू भरिएको छ र पहिलाको भन्दा सङ्ख्या त बढेको छ। तर अब त्यतिमै हामी सीमित भएर बस्ने होइन, यसको स्कोपभित्र पर्दैन। अब राज्यले पनि एउटा ठुलो चाहिँ ऋण लिएर एउटा यो चिज बनाएको छ, पक्कै पनि यो तिर्नुपर्ने ऋणहरू होला होइन, यसको ब्याजहरू होला। त्यो भएको हुनाले यसलाई छिटोभन्दा छिटो यो चिजहरू आउन पर्छ र यही एयरपोर्टहरू यस्तै चिजहरू देखेर नै धेरै व्यवसायीहरूले लगानी पनि बढाएको अवस्था छ।
हजुर।
पोखरामा धेरै होटल रेस्टुरेन्टहरू लगायतहरू पर्यटकीय धेरै लगानीहरू बढाएको छ र यी चिजहरू आइदिएनन् र ढिलो भइदियो भने त्यो लगानीहरूलाई पनि धेरै ह्याम्पर हुन्छ र त्यो जुन एउटा उत्साहित भएर लगानी गरेको अवस्था थियो त्यो चाहिँ अलिकति निरुत्साहीमा पनि परिवर्तन हुन्छ कि भन्ने हामीले देखिरहेछौँ।
यहाँ त लामो समयसँग यही क्षेत्रमा काम गर्नुभएको छ नि, अब यो अहिलेसम्म आइरहँदाखेरि यो पर्यटन क्षेत्रको अवस्था चाहिँ कस्तो पाउनुहुन्छ?
अब यो हाम्रो अर्थतन्त्रको मेरुदण्ड भनेर हामी भन्छौँ होइन, यी तीन मेरुदण्ड कृषि, ऊर्जा र पर्यटन भनेर भन्छौँ। किनभने अब यति सौन्दर्यकरण, विविधताहरू यो विश्वमै राम्रो ठाउँ भनेर जुन हामीले पोखरा नेपाललाई चिनिरहन्छौँ, ठुलो धेरै हिम श्रृङ्खलाहरू, सबभन्दा संसारको ठुलो चाहिँ हिमाल भएको राष्ट्र होइन, धेरै चिजहरूले नेपाल एउटा चिनिएको हो। त्यो चिज हुँदाहुँदै पनि हामीले गर्नुपर्ने चिजहरू, पूर्वाधारका कुराहरू, धेरै कुराहरू राज्यले अझै पर्यटनलाई बढी जोड दिएर गर्न सकेको र बेसिकली जहाँनिर पर्यटनको बढी स्कोप बोकेको ठाउँहरू छ त्यो चिजहरूलाई अझै गर्न सक्यो भने धेरै राम्रो हुन्छ। स्कोप छ नै। अब अहिले यो बिचमा कोभिडको कारणले गर्दाखेरि अलिकति अप्ठ्यारो स्थिति थियो। त्यस पश्चात कोभिडले निम्ताएको जुन मन्दी, आर्थिक मन्दी थियो, त्यसले गर्दा पनि अलिकति चलायमान नभएको स्थिति छ। अब आशा छ अब अलिकति यो चिज मोमेन्टहरू अलिक बढ्दै जान्छन्। यो हुने बित्तिकै मान्छेले यो चिजहरू घुम्न अर्नको सेड्युलमा अब यो घुम्ने भ्रमण गर्ने भन्ने कुराहरू मान्छेले चाहिँ आफ्नो बेसिक निड्स पछिको सबभन्दा अप्सनमा राखिने कुरा हो। मान्छेले आफ्नो बेसिक निड्स पुरा नगरिकन घुम्न मनोरञ्जन गर्न हिँड्दैन। यो चिजहरू चाहिँ अब बिस्तारै चलायमान हुँदै गर्दाखेरि पर्यटन नै हाम्रो एउटा विकासको आधार हो, त्यसमा कुनै दुई मत छैन र केही समय हामीलाई गाह्रो होला। अब यसले एउटा गति लिँदैछ, तर राज्यले अझै जुन ढङ्गले पर्यटनलाई हेरेर अझै पोखराको केसमा हेर्ने हो भने धेरै धेरैभन्दा धेरै लगानीहरू छन्, धेरै रोजगारीहरू छन्, धेरै कमोडिटिजहरू कन्ज्युम भएको छ। यसले ग्राहस्थ उत्पादनमा ठुलो चाहिँ भूमिका खेलेको छ। तसर्थ अझै जुन किसिमको महत्त्व दिनुपर्ने हो त्यो पाइरहेको अवस्था छैन। राज्यले अझै बढी फोकस गर्नुपर्छ जस्तो हामीलाई लाग्छ।
पोखरा आइसकेपछि पर्यटकहरू होइन घुम्ने ठाउँ पोखरामा फेवाताललाई मात्र केन्द्रित हुन्छ होइन, र फेवाताल वरिपरिका केही ठाउँमा मात्र केन्द्रित हुन्छ। अब पोखरा आइसकेपछि बस्ने एउटा गन्तव्य बनाइसकेपछि फेरि अलिकति लम्बाउनको लागि पर्यटकहरू चाहिँ होइन बस्नका लागि लम्बाउनको लागि चाहिँ योजना चाहिँ के छ त? किनभने पोखरा वरपर पनि त धेरै ठाउँहरू छ नि, तर अलिकति प्रवर्धन नभएको हो कि होइन, ती ठाउँसम्म त्यो गन्तव्यहरू चाहिँ पुग्न नसकेका हो कि भन्ने चाहिँ लाग्ने देखिन्छ अहिले। किन पोखरा आयो, लेक साइडमा बस्यो, फेवाताल हेऱ्यो, भोलिपल्ट नै गयो कि सकियो पोखरा भन्ने टाइपको, घुमेर सकियो भन्ने टाइपको छ नि त। अब यो लम्बाउनको लागि चाहिँ के गर्नु पर्ला?
अवश्य पनि यो लेक साइडमा आएर मात्रै एउटा पोखरा भ्रमण र एउटा म पर्यटकीय ठाउँ घुम्यो भनेर त्यो कम्प्लिट चाहिँ हुँदैन नै। यहाँ भएका धेरै घुम्न लायक स्थलहरू छन्, ठाउँहरू छन् होइन, ती ठाउँहरूलाई हामीले अझै प्रवर्धन गर्न पर्यो। साहसिक खेलकुदहरू छन्, यहाँ मनज्ञ साहसिक खेलकुदहरू छन्। ती साहसिक खेलकुदहरूमा पनि उहाँहरू समावेश हुँदाखेरि अर्को एक दुई दिनको समय जान्छ। र यहाँले भने जस्तै पोखराको पेरिफेरीहरूमा पनि एउटा भिलेजहरू, नाइस एउटा कन्ट्री साइडहरू, सर्टेन सर्ट ट्रेकहरू, यी चिजहरू छन्। तर यी चिजहरू पनि हामीले सँगसँगै प्रमोट गरिरहेछौँ। हामीसँग आबद्ध चाहिँ अरू सङ्घ संस्थाहरू हुनुहुन्छ, नाटा टानहरू हुनुहुन्छ होइन, यो प्रडक्टहरू हामीले गरेका छौँ। र हामी पोखरा गर्दाखेरि not only एउटा लेक साइड र त्यो फेवाताल भनेर मात्रै भेट्दैनौँ कि पोखराका पेरिफेरी रहेका चिजहरू हामीले सबै गर्न सक्यौँ भने, जस्तो यहाँबाट चाहिँ मानिसहरू चाहिँ मुक्तिनाथ गइरहँदा वान नाइट मुक्तिनाथ बस्नुभयो भने सेकेन्ड डे फेरि आएर उहाँहरूको पोखरा हल्ट हुन्छ। तसर्थ यी चिजहरू सँगसँगै सेमुल्टेनियसली सबै चिजहरू विकास हुँदै जानुपर्छ। यो भयो भने बल्ल अलिकति ठुलो दायरा पनि ठुलो हुन्छ र आएर बस्नेको पर्यटकहरूको चाहिँ लेन्थ अफ स्टे पनि बढ्छ र उसले खर्च गर्ने, म चाहिँ थोरै खर्च गर्छु भनेको मान्छेले पनि मनग्गै खर्च गर्छ। त्यसले गर्दाखेरि यसको रेभिन्यू पनि राम्रो जेनेरेट हुन्छ।
अधिकांश पर्यटकहरू चाहिँ पछिल्लो क्रममा चाहिँ असुरक्षित महसुस गरेका हुन् कि भन्ने पनि देखिन्छ, किनभने हामीले सामाजिक सञ्जालहरू चाहिँ हेरिरहँदाखेरि त्यो खालको चाहिँ देखिन्छ र कतिपय पर्यटकहरूबाट पनि नेपालीहरू चाहिँ असुरक्षित भएको हो कि भन्ने पनि हुन्छ। यो सुरक्षाको हिसाबले चाहिँ कसरी हेर्नुहुन्छ?
त्यस्तो धेरै असुरक्षित अवस्था त छैन जस्तो लाग्छ। अब एक दुईवटा छिटफुट त अब यति ठुलो चाहिँ सहरमा हुने नै भयो, तर मोनिटरी पार्टहरू राम्रो छ। अहिले यो पोखरालाई जुन एउटा पर्यटकीय राजधानी रहँदा जुन 24 चाहिँ our open गर्ने अवधारणा लिएर आइयो, त्यो ल्याइरहँदा कहीँ एका दुई ठाउँहरूमा छिटफुट घटनाहरू भएका छन्। तर त्यसलाई एउटा समय सापेक्ष यहाँको सुरक्षा निकायले एउटा आफ्नो कन्ट्रोलमा लिएर ती चिजहरूलाई नियन्त्रणमा लिने, त्यसलाई चाहिँ अनुगमन गर्ने र त्यसलाई व्यवस्थित गर्ने कार्यहरू भएको छ। तसर्थ हामीले धेरै त्यस्तो असुरक्षित चिजहरू चाहिँ पाएका छैनौँ। त्यो हाम्रो यहाँ व्यवसायको तर्फबाट पनि र पर्यटकीय हिसाबले पनि अब राजधानी एउटा पोखरा पर्यटकीय गन्तव्य हो, धेरै प्रकारका मान्छेहरू आउँछन्। त्यो आइरहँदाखेरि छिटफुट हुने त एउटा स्वाभाविक जस्तो लाग्छ।
यी पर्यटन व्यवसायहरूको समस्याहरू चाहिँ के देख्नु भएको छ त?
अब पर्यटन व्यवसायहरूको अहिले पछिल्लो यो समय त अलिकति यो चलायमान छैन, नहुने बित्तिकै अहिले सस्टेन गर्नका लागि धेरै अप्ठ्यारो स्थिति छ। र अब अहिले चलायमान नहुने बित्तिकै व्यवसायिकहरूको सप्लाई धेरै देखिन्छ, चाहे होटल होस्, चाहे रेस्टुरेन्ट होस्, कुनै ट्रेकिङ सप्सहरू होस्, यी चाहिँ प्याराग्लाइडिङ होस्, यी सप्लाई बढी देखेर आएका गेस्टहरू कम भएको हुनाले अलिकति च्यालेन्जेसहरू थप देखिएको छ। तर यसले गति लियो, पर्यटकहरूको सङ्ख्या बढ्यो, यो फ्लाइट इन्टरनेसनल जुन रिजनल एयरपोर्ट छ यो चाहिँ सञ्चालनमा आयो र यो मुलुङबाट बन्दै गरेको बाटो पनि चाँडै सञ्चालनमा आयो र यो पाल्पादेखि जुन यता आउने यो स्याङ्जा भाया स्याङ्जा हुँदै पोखरा आउने छ, पनि राम्रो किसिमको अपरेसनमा ल्यायो भने अनि हामीले यो दुईवटा जुन हाम्रो छिमेकी जायन्ट कन्ट्री छ चाइना र इन्डिया, यहाँको पर्यटकलाई अझै बढी लक्षित गरेर ल्याउन सकियो भने पर्यटनको भविष्य छ। तर अहिलेलाई सर्टेन समय चाहिँ हामीलाई टफ समय छ। अब यसमा सबै जस्तो राज्यले अप्ठ्यारो स्थिति हिजो हुँदाखेरि यो चिजले सपोर्ट गरेको हो र दीर्घकालमा पर्यटनले हामीलाई सपोर्ट गर्छ, हाम्रो एउटा लाइफ लाइन हो भनिरहँदा अहिले अप्ठ्यारो परेको बेला पनि राज्यले पर्यटनलाई गर्नुपर्ने समय सापेक्षको चाहिँ सहुलियतहरू गर्नुपर्ने हुन्छ। जस्तै कति चिजहरू ब्याङ्किङ कारोबार गरेर गरिरहेका व्यवसायीहरूलाई अहिले तिर्न नसक्दा र अहिले अप्ठ्यारो हुँदाखेरि ती चिजहरूलाई चाहिँ अलिकति भोलि त्यो इन्ट्रेस्टका कुराहरू भए, तिर्नु पर्ने इएमआई प्रिन्सिपलका कुराहरू भए, त्यो चिजलाई थोरै रिस्ट्रक्चरिङहरू गरिदिने, इन्ट्रेस्ट रेटलाई पनि अलिकति समय सापेक्ष गराउनको लागि पहल गरिदिने आदि इत्यादि भयो भने अहिले व्यवसाय बच्ने थियो र भोलि फेरि राम्रो हुने बित्तिकै, चलायमान हुने बित्तिकै यो चिजहरू फेरि राज्यलाई जुन तिर्न पर्ने गर्न पर्ने यी चिजहरू सबै तिर्थ्यो। र अहिलेको यो स्थिति चाहिँ यो कारण जुन अहिले मैले उल्लेख गरेँ जस्तै यी चिजहरूले चाहिँ अप्ठ्यारो स्थिति छ।
केही समय अगाडि त पोखरामा चाइनिजहरू र भारतीयहरूको चाहिँ पर्यटकहरू चाहिँ को भरिभराउ थियो, खचाखच थियो होइन। अनि यो सँगसँगै हामीले फेवातालमा एउटा दृश्य पनि के देख्यौँ भने होइन, लुगा धोइराखेको दृश्य, भारतीयहरू लुगा धोइराखेको दृश्यहरू पनि देख्यौँ, चाहे त्यो थाहा नभएर पनि हुनसक्ला या चाहिँ होइन अन्य कारण पनि हुनसक्ला। अब यस्ता खालका गतिविधिहरू चाहिँ पर्यटकहरूबाट चाहिँ भइरहेको छ कि अब बेलुकाको समयमा फुट ट्र्याकमा हिँड्यो भने अलिकति त्यही खालको चाहिँ माहौल पनि देखिन्छ। यो अब सम्बन्धित निकायले चाहिँ कसरी हेर्ने, त्यसमा चाहिँ तपाईँहरूको चाहिँ पहल कस्तो हुन्छ?
अवश्य यो चाहिँ अब यहाँले भने जस्तो त्यो चिजहरू भाइरल भएका थिए, हामीले पनि त्यो चिज देख्न पायौँ। र पोखरामा विशेष गरिकन गर्मी याममा गर्मी छल्नका लागि भारतीय पर्यटकहरू अत्यधिक मात्रामा पोखरा आउने छ, त्यो धेरै राम्रो कुरा हो। पोखरा आइरहँदा त्यहाँ विभिन्न लेयरको चाहिँ ग्राहकहरू, त्यसमा सबै कोही बजेट टाइपको, कोही चाहिँ अप्पर मिडल क्लास, कोही हाई इन्ड क्लाइन्टहरू हुनुहुन्छ। त्यसले गर्दा पोखरामा रहेका होटेलहरू आफ्नो स्तर अनुसारका होटेलहरू धेरै जसो होटलहरूको अकुपेन्सी राम्रो रह्यो र केही चाहिँ धर्मावलम्बीहरू चाहिँ आफ्नै गाडी लिएर पछाडिपट्टि चाहिँ आफ्नो खाद्यान्न चिजहरू सबै लिएर आउने र सस्तोमा होटल चाहिँ अकुपाई गर्ने, खानाहरू आफै बनाउने र यी क्षेत्रहरू भ्रमण गर्ने, मुक्तिनाथसम्म पुगेर भ्रमण गरेर जाने क्रमहरूको चाहिँ पर्यटकहरूको सङ्ख्या पनि उल्लेखनीय रह्यो। अब त्यही सन्दर्भमा त्यही पर्यटकहरूले यी चिजहरू हामी बाटा बाटोमाहरूमा पनि देख्छौँ र यो लेखहरूमा पनि यो प्रयोग गरिएको। अब यो चिजहरू भनेको हामी यहाँका भएका व्यावसायिकहरू होला अथवा यहाँको लोकल गभर्मेन्टहरू भयो, यो पोलिसी बनाएर यी चिजहरूलाई रिस्ट्रिक्सन गर्ने र त्यो आएका पर्यटकहरूलाई पनि कहीँ त्यस्तो ठाउँहरू हामीले दिन सक्ने र व्यवस्था गर्न सक्ने ठाउँ रह्यो भने ती चिजहरू पनि व्यवस्था गरिदिन सक्यो भने एटलिस्ट ती पर्यटकले पनि आफूले पकाएर खाए पनि होटलको अकुपेन्सीहरूको रेटहरू हाई गरिदिएको छ र कति कमोडिटिजहरू यहाँ किन्छन् त्यसको चाहिँ उपभोग बढाएको छ। यो चिजहरू पनि अहिलेको हिसाबमा अहिलेको जुन एउटा क्राइसिसको टाइम छ यो मान्छेलाई एउटा सर्भाइभ गर्नको लागि चाहिँ धेरै हेल्प भएको छ। अब ग्रेजुअल्ली यो चिजहरू फ्लो बढ्दै गयो भने हामीले आफ्नो चाहिँ नीति नियम बनाएर अलिकति हाई इन्ड क्लाइन्टहरूलाई कसरी अझै मोटिभेट गर्न सकिन्छ र यी चिजहरूलाई अलिकति निरुत्साही गर्न कसरी गर्न सकिन्छ भनेर त यो गभर्मेन्ट लेभलबाट चाहिँ पोलिसी मेकिङ गरेर गर्ने कुराहरू हो। अब त्यसमा व्यवसायीहरूको कुनै सपोर्ट साथ चाह्यो भने अवश्य पनि हामी व्यवसायीहरूले पनि यो कुराहरू अग्रणी भूमिका रहेर गर्नुपर्ने हुन्छ।
अब यो चाहिँ हुन्छ नि हाम्रो देशमा, विशेष गरी अब पोखरामा होइन, हुन त देशमै भित्रिएपछि पोखरामा पनि पर्यटकहरू चाहिँ आइ नै रहन्छन्। अब यो भनौँ न यो आउनका लागि चाहिँ पर्यटकहरू चाहिँ आउनका लागि चाहिँ अब विदेशमा चाहिँ हाम्रो कस्तो खालको एउटा चाहिँ जानकारी दिने आफ्नो देशको बारेमा, ठाउँको बारेमा हुन्छ नि, एउटा प्रचार प्रसार चाहिँ कस्तो गर्नुपर्छ जस्तो हुन्छ लाग्छ?
अब यो यहाँले भने जस्तो पोखरा आइसक्दा अथवा कुनै ठाउँ भिजिट गर्दाखेरि सर्टेन ठाउँहरू टुरिस्ट इन्फर्मेसन सेन्टरहरू भइदियो भने धेरै राम्रो हुन्छ। कुनै गेस्ट आउँछ पोखरा ठ्याक्क नाका भित्रिने बित्तिकै कहीँ टुरिस्ट इन्फर्मेसन सेन्टर हो जहाँ उसले जाँदाखेरि पोखरा आउँदा घुम्न पर्ने ठाउँहरू के कति के ठाउँहरू छन्, यहाँ पाइने चिजहरू के हुन्, अथवा यहाँबाट जाँदा लिएर जाने सोभिनारहरू के हुन्, अथवा यहाँबाट यहाँ गर्ने एक्टिभिटिजहरू के के हुन्, त्यसको दर भाउहरू के के छन्, अथवा यहाँबाट म अर्को 2 नाइट 3 नाइट वरिपरि सराउन्डिङ बस जान्छु भन्दा ती ठाउँहरू कहाँ कहाँ हुन्, कति किलोमिटर पर्छ, यी सबै यावत इन्फर्मेसन दिएर यो सर्टेन यस्ता चाहिँ इन्फर्मेसन सेन्टरहरू जुन विदेशमा हामी देख्छौँ, कुनै पनि सेन्टरमा कुनै पर्यटक गयो भने उसलाई एक्लै सोलो उसले हिँडिरहेछ भने पनि त्यो ठाउँमा उसले सबै इन्फर्मेसन कलेक्ट गरेर त्यो अनुसार उसले पुरा ट्राभल गरेर ती चिजहरू हेर्न सकेको अवस्था हुन्छ। अब यो चिज हामीकोमा छैन, तर यी चिजहरू पनि हामीले राख्न सक्यौँ भने भित्रिसकेका पर्यटकहरूलाई त्यो चिजले चाहिँ सहयोग गर्छ।
पोखरा चाहिँ होइन भनौँ न विशेष गरी अब लेक साइड, लेक रहे साइड रहन्छ होइन, नत्र भने लेक साइड भन्नुको अर्थ नै रहँदैन। पछिल्लो क्रममा चाहिँ अब तपाईँहरू जस्तो सङ्घ संस्थाहरू छ लेक साइडमा होइन, पर्यटक क्षेत्र या चाहिँ पर्यटन क्षेत्रमा काम गर्ने सँगसँगै तिनवटा स्थानीय तह भनौँ न तिनवटा सरकार हामीसँग छ, स्थानीय तह, प्रदेश, केन्द्र होइन। यो भनिरहँदाखेरि कहिलेकाहीँ कस्तो हुन्छ भने लेक साइडको संरचना, लेक साइडको तालको पानी, तालको अवस्था हेरिरहँदाखेरि चाहिँ टिट लाग्छ कि, अनि कहिलेकाहीँ व्यवसायीले, पर्यटन व्यवसायीले चाहिँ तालमाथि गरेको दोहनका कुराहरू पनि आउँछन् होइन। तपाईँहरूको सङ्घ संस्थाले, तपाईँहरू जस्तै सङ्घ संस्थाले चाहिँ कसरी नियमन गर्छ, कसरी हेर्नुहुन्छ?
होइन, हामी यसमा धेरै सिरियस छौँ। अब जुन अहिले दोहन गर्ने कुरा हो, हामी व्यवसायहरू ताल रहे लेक साइड रहन्छ भन्ने कुरो अवश्य हो।
हो।
अब यो लेक पनि खुम्चिँदै खुम्चिँदै आएको छ, तर जहाँ चाहिँ यो बस्ती बसेको छ लेक साइड एरिया, त्यहाँबाट अतिक्रमण भएको स्थिति छैन। त्यो त्यहाँ अलरेडी चाहिँ सबै त्यहाँ बाउन्ड्रिजहरू भइसकेको अवस्था छ र जहाँ जहाँ जुन जुन ठाउँमा निर्माण भएर बसेको छ त्यो त्यही ठाउँमै छ। कहीँ एका दुई ठाउँमा कतै केही भएको होला, तर त्यसलाई नियमन गर्न धेरै सहिलो छ। तर जुन ताल पश्चिमतिरबाट चाहिँ पुरिँदै पुरिँदै आएको छ, त्यो चिजहरू अहिले हामीले हेऱ्यौँ भने धेरै अगाडि आइसकेको छ। त्यो चिजलाई हामीले ख्याल गरेका छैनौँ। त्यो चिजलाई अझै बढी ध्यान दिएर त्यसलाई उताबाट पूर्णबाट कसरी जोगाउन सकिन्छ त्यो चिजलाई पनि त्यत्तिकै सावधानी अपनाउनु पर्ने हुन्छ। र ताललाई व्यवस्थित गर्न हामी पर्यटन व्यवसाय यो जलकुम्भी झार पुरा भरिएको हुन्छ, सबै व्यवसाय लाएर त्यसलाई समयमा हामी निकाल्छौँ र फेरि ताल सफा गर्छौँ। र यो भनेको जनसहभागी भएर केही व्यक्ति भएर त्यो डुवामा गएर जलकुम्भी निकालेर मात्रै सधैँ सफा हुने चिज पनि होइन। यसलाई राष्ट्रिय स्तरमै यो ताललाई पुरानो साइजमा कसरी ल्याउने, यसलाई के के चिजहरू पूर्वाधारहरू बढाउनु पर्ने हुन्छ, अथवा यो उता पश्चिमबाट एउटा सर्टेन ड्याम बनाउने भन्ने कुरा जुन धेरै पहिलेदेखि आएको ती कुराहरूलाई कहिले गर्ने र त्यो चिज गर्न सकिहाल्यो भने पनि त्यसपछि बाँकी उताबाट पुर्ने कार्यहरू थपिन्थेनन्। र यताबाट अरू व्यवस्थित गर्ने कुरा त जस्तो योभन्दा पहिला मान्छेहरू गएर तालमा चाहिँ कपडा धुने गर्थे, अहिले त्यो कम्प्लिटली बन्द भएको छ। पहिला त्यहाँ मान्छेहरूले गाई भैँसी रुबाललाई त्यहाँ आल खेल्ने अवस्था हुन्थ्यो, त्यो चिजहरू कम्प्लिटली बन्द छ। पहिला त्यहाँबाट हामीले पानी लिएर आएर सबैले पानी युज गर्थ्यो, अहिले त्यो कम्प्लिटली बन्द भएको छ। त्यो चिजहरू पहिला जस्तो अहिले छैन। पहिला मान्छेहरूले चाहिँ ढलहरू आदि इत्यादि फाल्थे, अहिले धेरै हकमा त्यो कन्ट्रोल भएको छ। यद्यपि लुकी छिपी चाहिँ फाल्यो छ भने त्यसलाई अनुगमन गरेर त्यो चिजहरू कन्ट्रोल गर्नु पर्यो। पहिलाको तुलनामा अहिले धेरै व्यवस्थित भएर आएको छ र अझै गर्न पर्ने चिजहरू ताल राख्नको लागि, सफाइ गर्नको लागि, तालको पुरानो चाहिँ आफ्नो क्षेत्रफलमा चाहिँ लैजानको लागि गर्नुपर्ने कामहरू धेरै छन्। यो अझै नितान्त यो चाहिँ एउटा गभर्मेन्टले, यहाँ रहेको गभर्मेन्टदेखि लिएर सबै निकायले चाहिँ यसलाई पहल गर्नुपर्छ जस्तो लाग्छ।
तालको क्षेत्रफलको बारेमा होइन अब पनि कुरा उठेको छ नि त, कसरी हेर्नु भएको छ?
तालको क्षेत्रफल एक्ज्याक्टली अब बिचबिचमा यहाँ विभिन्न चाहिँ तालको बारेमा एउटा जुन एउटा कमिटी गठन भयो, उहाँहरूले प्रतिवेदन पनि दिइसक्नु भएको छ होइन, र ताललाई एउटा क्षेत्रमा लैजाने अथवा यो चिजहरू आएको छ, तर यो अवलम्बन पार्टहरू भएको छैन। यो गर्ने भनेको राज्यले हो, राज्यले गर्नु पर्यो। अब अहिले जुन 65 मिटरको कुराहरू आएको छ, 65 मिटरको कुरामा राज्यले धेरै पहिला चाहिँ ल्याएको हो, त्यो त्यत्तिकै राखेको छ। अहिले त चाहिँ सर्वोच्च अदालतले पनि घोषणा गरिसकेको अवस्था हो। तर त्यो चिज घोषणा गरिरहँदा त्यहाँ पहिलेदेखि बसिरहेको मान्छेहरू छन्, कतिले त्यहाँ नक्सा पास गरेको अवस्था छ, सबै चिजहरू छ। त्यो चिज पनि यत्तिकै आजको भोलि उठाएर त्यहाँ पठाउने गर्ने स्थिति पनि नरहला, किनकि त्यो चिजहरू उठाएर गर्ने बित्तिकै त्यसले सौन्दर्य मात्रै हुने कुराहरू मात्रै पनि छैन। त्यो चिजहरू व्यवस्थितसम्म लिएर आउनुपर्ने हुन्छ, उचित मुआब्जा दिनुपर्ने हुन्छ, उचित त्यहाँ चाहिँ उहाँहरूको कुराहरू सुनवाई गर्नुपर्ने हुन्छ। यी चिजहरू त यता बजारतिर रहेका कुराहरूलाई भयो, तर योभन्दा चाहिँ पश्चिमबाट जुन तालले चाहिँ हर्पन खोलाले पुर्दै पुर्दै लिएर आएको छ ती चिजहरू त निर्बाध रूपमा गर्न सकिन्छ नि। त्यहाँ त धेरै पहिला चाहिँ इन्फ्लुएन्समा पारेर जग्गाहरू सर्टेन लिएर धेरै यता आइसकेको अवस्था छ। त्यो चिजहरूलाई सम्म काम गर्न सकियो भने पनि एटलिस्ट तालको क्षेत्र बढ्थ्यो। त्यसपछि रह्यो यता उत्तरतिरको भाग जुन 65 मिटर धेरै बस्ती बसिसकेको, राज्यले धेरै पहिला 65 मिटर भनेको, तर राम्रोसँग त्यसलाई मोनिटर नगर्ने र मानिसहरूले चाहिँ आफ्नो ढङ्गले चाहिँ निर्माण भइरहँदाखेरि चाहिँ यो स्थिति आएको। त्यतिखेर गभर्मेन्ट निकायबाट अलिकति राम्रो मोनिटर भइदिएको भए अथवा त्यो ल्याएको पोलिसीलाई उतिखेर अवलम्बन गरिदिएको भए सायद यो अवस्था पनि हुन्थेन।
हजुर।
अब अहिले त धेरै लगानी भइसकेको छ। त्यो लगानी भइसकेको लगानीलाई पनि उचित उहाँहरूलाई पनि एउटा सन्तुष्ट हुने गरेर उहाँहरूको भनाइहरू के हो ती कुराहरूलाई गभर्मेन्टले राम्रोसँग क्षतिपूर्ति दिएर र सम्भव हुने सम्मलाई मिल्ने र मिलाएर गरेर गर्नुपर्ने हुन्छ जस्तो लाग्छ।
लेक साइड गइसकेपछि हामीलाई मात्र होइन, बाहिरबाट आएका होइन, विदेशबाट स्वदेशबाटै होइन, अरू सहरबाट आएकाहरूलाई पनि लेक साइड गइसकेपछि राम्रो बस्न, मिठो खान भन्ने कुराहरू चाहिँ आउँछ क्या, फरक भेराइटीहरू पाइन्छ भन्ने कुराहरू आउँछ, फरक कन्ट्रीका खानेकुराहरू चाहिँ खान पाइन्छ भन्ने पनि आउँछ। तर यो मेनु हेर्दाखेरि चाहिँ एकदम फरक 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 छ। अझ विशेष गरी भनौँ न यो मेला र महोत्सवमा हेर्ने भन्दा आकाशिएको हुन्छ क्या मेनुको। यो चाहिँ किन भइरहेको छ होइन? तपाईँहरूको संस्थाले चाहिँ कसरी चाहिँ यो हेरिरहनु भएको छ? अब यो मेनु चाहिँ लेक साइड गइसकेपछि एकै ठाउँमा एउटै किसिमको होस् नि भन्ने हो कि या चाहिँ होइन, अब भनौँ न मेला एउटा चाहिँ बेला मौका र मेला महोत्सवमा मात्रै त्यो एकदम आकाशिने जो कसले पनि गएर हेर्ने मात्रै के छुन नसक्ने, अफोर्ड गर्न नसक्ने खालको त्यो मेनुहरू पनि आउँछ। यहाँले त हेर्नु भएको होला नि त।
सर्वप्रथम त म रेस्टुरेन्टको जुन यहाँले कुरा उठाउनुभयो त्यहाँ विविध रेस्टुरेन्टहरू छन्। अहिले पनि अहिले लेक साइड गइरह्यो भने कसैलाई मलाई भियतनामी खाना मन पर्यो भने भियतनामी रेस्टुरेन्ट छ, कोरियन खाना मन लाग्यो भने कोरियन रेस्टुरेन्ट छ, यसै गरी चाइनिज, इन्डियन, नेपाली होइन, अथवा मलाई कुनै एउटा मल्टी कुजिन रेस्टुरेन्टमा गएर मलाई इटालियन खाना खान्छु भन्दा इटालियन रेस्टुरेन्टै छ। अब यो चाहिँ एउटा पर्यटकीय नगरी भएको, विभिन्न देशका पर्यटकहरू आउने, उनीहरूले आफ्नो खाना पनि बेला मौका आफ्नो खाना रुचाउने, यहाँ आउँदा यहाँको नेपाली खाना अथेन्टिक खाउँ भन्ने त होला, तर लामो बसाइ हुँदा आफ्नो खाना पनि खाने र आफ्नो चोइस अनुसार खाने भएको हुनाले यो चिजहरू चाहिँ विविधीकरणहरू र त्यो अनुसारको रेस्टुरेन्टहरू छ। र कुनै मल्टी कुजिन रेस्टुरेन्टले पनि आफ्नो चाहिँ मेनुमा चाहिँ 4-5वटा कुजिनहरू राखेको अवस्था छ। त्यसलाई एउटा कस्टमर आइरहँदा कुनै पनि चोइसबाट खान्छु भन्दाखेरि त्यसलाई सकभर वञ्चित नगरौँ भन्ने ढङ्गले त्यसो रेस्टुरेन्ट चलाइएको छ भने कोही रेस्टुरेन्ट होइन म टिपिकल्ली चाहिँ यो खानालाई लिएर एथनिक म नेपाली खानालाई लिएर मात्रै म प्रमोट गर्छु भनेर पनि छ। र रेटको कुरा रह्यो, रेट खाना र कुजिन अनुसारको हो। अब अलिकति लेक साइड भनेको थोरै महँगो हो, टुरिज्म सिटी हो, त्यहाँका भाडाहरू आदि इत्यादि पनि थोरै त्यसले गर्दा पनि भएको होला। तर त्यो भन्दैमा सबै रेस्टुरेन्ट महँगा छैनन्। अहिले हेर्नुभयो भने तपाईँ सस्तो सस्तो र एकदम रिजनेबल इभन अन्त बजारमा जस्तो भएका रेस्टुरेन्टहरू पनि छन् र आफ्नो बजेट अनुसारको खाना पाइन्छ। म अलिकति राम्रो खाना खान्छु र त्यही अनुसारको म इटालियन खाना खान्छु भन्दा त्यो रेट अनुसारको पनि रेस्टुरेन्ट छ। होइन म अलिकति मेरो बजेट छ, म अलिकति यो अनुसारको खाना अलिकति सस्तो बजेटै खाना खान्छु भन्दा पनि अहिले मनग्गे चाहिँ लेक साइडमा छन्। अहिले मात्र यो पहिला पहिला भनिँदा भनिएका कुरा हुन्, मलाई लाग्छ सबै रेस्टुरेन्ट त्यसरी महँगा र अरू पनि छन् जस्तो लाग्दैन।
हजुर।
अब कुरा रह्यो मेला, मेलामा नभएका होइनन्। यहाँले भने जस्तो बेला मौकामा अलिकति मौका छोपेर विशेष गरिकन 31 डिसेम्बर त्यो इभको दिनलाई चाहिँ थोरै मौका छोपेर म्यानुपुलेट गर्ने कुरा। यसमा हामी आयोजक भएर जुन कार्यक्रम गर्छौँ हामी धेरै संवेदनशील भएर मोनिटर गर्ने र हामीले पोखरामा आउनुहोस् अनि न्यु इयरसँगै मनाउँ भनिरहँदा यहाँ यो खानेकुराहरू पनि आफूले पब्लिस गरेको मेनुभन्दा महँगो लिन पाइँदैन र होटेलहरूले पनि रुमहरू जथाभावी लिन पाइँदैन भनेर हामी धेरै प्रकारका चाहिँ अन्तर्क्रिया कार्यक्रमहरू, मिटिङहरू सबै कुराहरू गर्छौँ र त्यसलाई व्यवस्थित गर्न खोजिरहेको हुन्छौँ। र यो हामीले फेस्टिभलको दौडान मात्रै कमाउने होइन कि हामीले 365 डेजै बिजनेस व्यापार गर्नुपर्ने हुन्छ, सधैँ पोखरा समयका लागि पोखरा भन्नुपर्ने हुन्छ भनेर भनिरहेको हुन्छौँ। यदा कदा हुने गर्छन् र त्यसमा पनि यहाँले देख्नुहुन्छ त्यो स्ट्रिटमा लगाएका स्ट्रिट फुडहरू जुन स्टलहरू लगाइएका हुन्छन् त्यहाँ सस्ता खानाहरू नेपाली टिपिकली म सेलरोटी र कुनै तरकारी चना खाउँ भन्दा सस्तोसँग बेचेको लगभग 150-200 चाहिँ पेटभरि खाने किसिमका खाजाहरू पनि भएका हुन्छन् भने अलिकति म 400-500 को रेन्जमा बसेर खाउँ भन्ने पनि हुन्छन्। त्यस कारणले सबै ठाउँहरू महँगा छन् जस्तो मलाई लाग्दैन, किनभने हामीले पनि विगतका फेस्टिभलहरूमा अनुगमन टोली गरेर सबै चिजहरू अनुगमन गरेर हिँडिरहेका छौँ।
हजुर।
यो चाहिँ धेरै पहिलादेखि हामीप्रति आउने यो क्वेसनहरू उठिराख्ने क्वेसन भएको हुनाले यी क्वेसनप्रति हामी धेरै सचेत हुँदै यी चिजहरू मोनिटर गरेर हामी हिँडिरहेको हुन्छौँ।
पोखरा आइसकेपछि लेक साइड घुमिसकेपछि होइन, फर्किँदा कुनै कोसेली लैजाउँ न भन्ने हुन्छ क्या मान्छेहरूलाई होइन।
हो,
नेपाल आइसकेपछि नेपालको चिनो केही लैजाउँ न भन्ने हुन्छ, तर त्यो खालको कोसेली घर निर्माण हुन सकेको छैन होइन।
छैन।
पोखरा आइसकेपछि यो खालको सामान चाहिँ लैजाउँ भन्ने खालको त्यो हुन चाहिँ सकेको छैन। फाटाफुट्टा पर्सनल रूपमा चाहिँ कसैले त्यो गर्न सकेका छन्, तर पोखरामा धेरै कुराहरू चाहिँ उत्पादन हुन सक्छ होइन। एउटा चाहिँ होइन ह्यान्डमेडका चिज सामानहरू चाहिँ धेरै कुराहरू चाहिँ उत्पादन हुन सक्छ। त्यही जलकुम्बी झारबाट पनि कतिपयले होइन व्यवसाय गरिरहनु भएको छ, तर पर्टिकुलरली एउटा चाहिँ कोसेली घर हुन सकेका छैन। यहाँहरूले चाहिँ झकझगाउनु भएको छ होला नि त सम्बन्धित निकायलाई।
हो, यो कुरा साह्रै राम्रो इन्ट्रेस्टिङ, किनभने हामी पनि कुनै अन्त जिल्ला गयौँ भने, बागलुङ गयौँ, कतै गयौँ, ए यहाँ टिपिकल के पाउँछ भनिन्छ होइन। जस्तो पाल्पा जाँदा पाल्पाको करुवा भनेर चिनिन्छ, पहिला पहिला वीरगन्जको ताप्के भनिन्थ्यो, सबै आफ्ना ठाउँका लागि फेमस थियो होइन।
हो हो
बागलुङमा पनि त्यो दाल के अर्को भनिन्छ।
हो।
त्यसै गरिकन अब पोखरा त एउटा पर्यटकीय ठाउँ हो, आउँदाखेरि पर्यटकले यहाँबाट जाँदाखेरि लाने सोभिनारहरू त्यो चिजहरू यहाँ हामीले बनाएको लोकली चिजहरू गर्न सक्यो भने धेरै राम्रो हुन्थ्यो। यो चिज बनाउनु पर्छ जस्तो लाग्छ। जस्तो हामी विदेश जाँदाखेरि हामीले कसैलाई एउटा केही लैदिउँ भन्यो भने यस्तै अब त्यो ढाकाले बनेको चिजहरू लिएर जान्छौँ। अर्को एउटा त्यो रम छ, अब यसो चाहिँ ड्रिङ्किङमा चाहिँ चाख राख्ने मान्छेहरूलाई त्यो खुकुरी रम भनेर खुकुरी सेपको चाहिँ रम हुन्छ, त्यो हामी लिएर गयौँ भने रम त त्योभन्दा राम्रो रमहरू पाइएला त्यहाँ, तर त्यो सेप चाहिँ खुकुरी सेपको जुन छ त्यसले गर्दाखेरि मान्छेलाई एकदम एट्र्याक्ट गर्छ र मान्छेले सजाएर राखेको अवस्था छ।
बाहिरी आवरण
त्यस्ता त्यस्ता चिजहरू राखेर हामीले एउटा नाइस एउटा कोसेली घर बनाउन सक्यौँ भने हाम्रै आन्तरिक पर्यटक, बाह्य पर्यटकले पनि ए यहाँनिर हाम्रो पोखरामा सोभिनर सप छ है भनेर विदेशीले कुनै टुर गाइड लिएर आएर सर छोडिदियो भने उसले मजाले घुमेर गरेर त्यहाँबाट हाम्रो ढाकाबाट बनेका चिजहरू, हाम्रो अरू जस्तै त्यो मकैको ऊबाट बनेका चिजहरू होइन, बागलुङतिर हुन्छ हाम्रो ह्यान्डिक्राफ्टका चाहिँ हातले कुदेर बनाएका चाहिँ काठका सानसाना मूर्तिहरू, यी धेरै चिजहरू कलेक्सन गरेर एउटा सेक्सन छुट्याएर राख्न सक्यौँ भने सट्ट हामीले चाहिँ यो चिज हामीसँग छ है भन्ने कुरा हुन्थ्यो र यो हुनपर्छ।
खोस्टाबाट।
हामी यसमा पहल गर्छौँ र हामी पनि सचेत छौँ यो चिजलाई चाहिँ।
पक्कै पनि यो भोलिका दिनमा यो खालको चाहिँ चिज हुन सक्यो भने पोखरालाई अझ एउटा चाहिँ पर्यटकीय क्षेत्र हो या चाहिँ होइन या चाहिँ पर्यटकको राजधानी घोषणा भइरहँदाखेरि यस्ता खालका कार्य एउटा चाहिँ होइन क्रियाकलाप भयो भने चाहिँ अझ सुन्न सुगन्ध हुन्थ्यो होइन। अब हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ होइन। अब यहाँले नेतृत्व गरिरहँदाखेरि केही फरक त गर्छु भन्ने छ?
वेल, अब यो एउटा व्यापारिक संस्था हो रेस्टुरेन्ट एन्ड बारको। विशेष गरिकन रेस्टुरेन्ट बारलाई अझै एउटा क्वालिटी सर्भिस हामीले कसरी प्रदान गर्न सक्छौँ भन्ने ढङ्गले त्यसलाई व्यवस्थित गर्नका लागि अपनाउनु पर्ने प्रक्रिया विधि एउटा यहाँ भएका सबै रेस्टुरेन्टहरूलाई चाहिँ अलिकति हाइजिनको बारेमा अवेरनेस गर्ने र एउटा हस्पिटालिटी आएको पर्यटकलाई चाहिँ एउटा राम्रो हस्पिटालिटीहरू दिने, अनि त्यसपछि त्यो हाइजिनका कुराहरू, सर्भिसका कुराहरू, भेराइटी खानाका कुराहरू, हामीले दिने सेवाहरूका कुराहरू भयो भने अब पोखरा प्रवर्धन गर्ने कुरामा पनि हामी अलिकति अग्र भूमिका रहेर के चिज गर्न सकिन्छ। अघि नै उठाएका कुराहरू यी चिजहरूलाई पनि कोसेली हाउसदेखि लिएर बाटोहरूलाई चाहिँ अलिकति व्यवस्थित गर्नुपर्ने, त्यहाँ खरे चोक्ने र एक ठाउँमा ठुलो जमातमा बसेर त्यहाँ माछा काटिरहेको हामी देख्छौँ ओपन ठाउँमा, सर हेर्दाखेरि त्यो हाइजिन देखिँदैन। त्यस्तो ठाउँहरूलाई पनि कहीँ व्यवस्थित गर्नुपर्छ। कुनै स्लटर हाउसहरू, बुचरीहरू पनि कुनै ठाउँमा व्यवस्थित गरेर त्यो खाद्यान्नहरू ल्याउनुपर्छ। र पोखरा हामीले जुन र मेटेरियल आउँछ त्यहाँबाट हामी एउटा फिनिस प्रडक्ट प्रोसेसिङ गरेर जुन कस्टमरलाई पस्किन्छौँ ती खाद्यान्नहरू पनि एकदम कुनै रसायनयुक्त, कुनै चाहिँ अर्ग्यानिक अलिकति खान स्वस्थ किसिमको चाहिँ सामान आउनुपर्छ भन्ने कुरामा हामी लबिङ गर्छौँ। र पोखरालाई अझै चाहिँ एउटा पर्यटकीय नगरी बनाउनका लागि रेवालले खेल्न पर्ने अरू जुनसुकै भूमिका हिजो खेल्दै आएका कुराहरूलाई पनि खेल्दै र अरू गर्नुपर्ने कुराहरूलाई अग्रणी गर्दै हामीले गरेका जुन मेला महोत्सव छ अझै त्यसलाई प्योरली कसरी राम्रो गर्न सकिन्छ र अरू एक्सपर्टिजहरूको सुझाव लिएर पनि व्यवस्थित पोखरा बनाउनको लागि हामी अग्रणी भूमिका खेल्नेछौँ।
यहाँलाई धेरै धेरै धन्यवाद छ हामीलाई समय दिनुभएकोमा।
हस्, धन्यवाद तपाईँलाई पनि।
दर्शकवृन्द, पब्लिक डायरी आजको लागि यति नै। बिदा चाहन्छु। नमस्ते।